नमस्कार यहाँहरू सबैमा। विशेष दोस्रोपल्ट आज हामी Late Ganden Bhutia Memorial Open Volleyball Tournament यो रुम्तेक सिनियर सेकेन्डरी स्कुलको प्रेक्षागृहमा भेला भएका छौँ र यो open volleyball tournament 11 September platinum jubilee यहाँहरूको भन्नाले रुम्तेक सिनियर सेकेन्डरी स्कुलको मा मनाइने निधो भएको छ र यसै दिन हाम्रो यो ओपन भलिबल टुर्नामेन्टको पनि फाइनल रहनेछ। र विशेष आज हामी दोस्रोपल्ट यहाँ यसरी सामाजिक सञ्जालमा आउनुको कारण फेरि पनि यहाँहरूलाई सन्देश यो सामाजिक सञ्जालद्वारा दिन चाहन्छौँ। र त्योभन्दा अघि आजको यस सामाजिक सञ्जालमा हामी भेला हुनेको परिचय यस प्रकारले दिन्छु। म स्वयं डिबी दर्नाल, फर्मर पञ्चायतको जेनरल सेक्रेटरी, मार्ताम रुम्तेक। त्यसरी नै मेरो मध्यमा हुनुहुन्छ पेम्पा छिरिङ भुटिया, अध्यक्ष, फर्मर पञ्चायत वेलफेयर एसोसिएसन 24 मार्ताम रुम्तेक। र त्यसरी नै लेफ्टमा हुनुहुन्छ श्रीमान केसी भुटियाज्यू, जो भाइस प्रिन्सिपल, यसै रुम्तेक सिनियर सेकेन्डरीका अध्यापक महोदय। अनि राइटमा हुनुहुन्छ बबिता बराइली, PGT political science. उहाँहरू दुईजना शिक्षक शिक्षिका पनि हामीसँग हुनुहुन्छ। र विशेष तपाईँहरूलाई फेरि पनि हामी जानकारी दिन चाहन्छौँ, यो ओपन भलिबल टुर्नामेन्टको जुन चाहिँ हामीले last date submission of form first week of August गरिएको थियो र त्यसलाई हामीले फेरि कतिजनाले बुझ्नुभएको छ, छैन, कति हुन कारणले गर्दाखेरि यसलाई हामीले बढाएर last date of submission of form चाहिँ 12/8/2024 राखिएको छ। र यसमा तपाईँहरूले जति पनि इच्छुक हुनुहुन्छ, यो राज्य स्तरीय volleyball tournament, open volleyball tournament गराइँदैछ र यसमा अगुवाईबाट हामी तपाईँहरूलाई भनिसकेका छौँ र वृत्तान्त जानकारी अब हाम्रो प्रेसिडेन्ट महोदयले पनि दिनुहुनेछ। र विशेष यहाँहरूलाई मेरो छोटो जानकारीलाई अब अन्तिममा म पुऱ्याउँदैछु। र यो सबै प्लेटिनियम जुब्ली सेलिब्रेसनमा यो भलिबल खेलाउनु र यसरी प्लेटिनियम जुब्ली मनाउनु भनेर हाम्रो क्षेत्र विधायक, माननीय क्षेत्र विधायक महोदय श्रीमान एसटी भेन्चोङपाज्यू सरको दिशानिर्देशन, सरसल्लाह, परामर्श उहाँले दिनुभएर हामी यसरी यो गर्न लागिरहेछौँ। र उहाँलाई हामी विशेष कमिटीको तर्फबाट अनि स्कुलको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै अगुवाईबाट मैले भनिसकेको छु, यस खेलको रुचिमा हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान सर्वश्री प्रेमसिंह तामाङ गोलेज्यूले, जो चाहिँ एकदमै शिक्षाको क्षेत्र भयो, यो हेल्थको, स्वास्थ्यको क्षेत्रमा अनि अनेक अनेक कार्यहरू यसरी गर्दै आउनुभएको तपाईँ हामीको नजरबाट लुक्न गएको छैन। र यसरी हामीले यो यसै कारण उहाँको यो निर्देशन, उहाँको यो काम गराइ हेरेर हामीले पनि फर्मर पञ्चायत 24 मार्ताम रुम्तेकद्वारा प्रथमचोटि यसरी ओपन भलिबल टुर्नामेन्ट यस रुम्तेक सिनियर सेकेन्डरी स्कुलमा खेलाइँदैछ र तपाईँहरूले पनि यसमा भाग लिएर सहभागिता जनाएर यसलाई यो प्लेटिनम जुब्ली सेलिब्रेसनलाई ग्रान्ड सक्सेस गरौँ भन्ने यस्तो मेरो सानो छोटो विज्ञप्तिलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
नमस्कार। आज फेरि यसरी है, जति पनि यो सामाजिक सञ्जालबाट हेरिरहनु भएको जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ र तपाईँहरूको माध्यमबाट है, तपाईँहरूको यो सामाजिक सञ्जालबाट जस्तो जति पनि जनाले पनि हेर्नु भएको छ, तपाईँहरू सबैलाई म फेरि पनि एकपल्ट नमस्कार गर्दै र आज यो अस्ति हामीले एउटा 22 तारिक तपाईँहरूको अगाडि यो है हामीले यसरी सोसियल मिडियाबाट हामीले एउटा प्रेस कन्फरेन्स एउटा गरेको थियो र त्यो हाम्रो यसै रुम्तेक सिनियर सेकेन्डरी स्कुलमा है यहाँनिर जुन चाहिँ एउटा हामीले 75 इयर्स है प्लाटिनम जुब्ली एउटा सेलिब्रेसन गर्ने है र त्यसमा हामीले एउटा भलिबल म्याच एउटा है ओपन टुर्नामेन्ट एउटा भलिबल म्याच एउटा हामीले जुन चाहिँ 24 मार्ताम रुम्तेक फर्मर पञ्चायतबाट हामीले एउटा अर्गनाइज गर्दैथ्यौँ है। र त्यसको अलिकति थप कुरा म फेरि पनि एकपल्ट तपाईँहरूलाई एउटा अलिकति यसमा एउटा सुझाव लिन चाहन्छु, किनभने हाम्रो अघि पनि जेनरल सेक्रेटरी है 24 मार्ताम रुम्तेक फर्मर पञ्चायत जेनरल सेक्रेटरी हाम्रो डिबी दलाल सरले तपाईँहरूलाई वृत्तान्तमा सबै कुरा राखिसक्नु भएको छ। र त्यसमा अलिकति के छ भन्दाखेरि हाम्रो जति पनि यहाँ अहिले रुम्तेक सिनियर सेकेन्डरी स्कुलमा हामीले यो प्लाटिनम जुब्लीको लागि हामीले जति पनि अहिले यहाँनिर एउटा कन्स्ट्रक्सनहरू है एउटा अलिअलि रिपेयर कामहरू प्रोग्राम हामी एकदमै राम्रोसँगले गर्नेको कारणले गर्दाखेरि अलिकति यहाँनिर यसो रिपेयरिङ कामहरू है हामीले यो जुन चाहिँ माथिल्लोपट्टि एउटा सेटहरू अब यो गर्ने रिपेयर गर्ने मुनिपट्टि हामी सेटहरू बनाइरहेको छौँ है, किनभने हाम्रोमा अलिकति स्पेस सानो भएको कारणले गर्दाखेरि त्यसले गर्दा अहिले यहाँनिर काम चलिरहेको कारणले गर्दा हामीले यो जुन चाहिँ भलिबलको तपाईँको हामीले यो फर्मको है एउटा लास्ट अफ डेट चाहिँ एउटा हामीले अगस्त फर्स्ट विकसम्म राखेको थियो र त्यसलाई अहिले हामीले अलिकति अगाडि सारेर है हामीले यो 12 अगस्तसम्म है हामीले यसलाई सारेको छौँ। र यो एउटा ओपन भलिबल टुर्नामेन्ट भनेर यो एकदमै सामाजिक सञ्जालमा अस्तिदेखि अब सबैले हेरिरहनु भएको छ है, सबैले थाहा पाइसक्नु भएको छ। र यो चाहिँ मेन यसको के छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो जति पनि यो अहिले ओपन भन्दाखेरि यो मार्ताम रुम्तेक मात्रै ओपन नभएर यो चाहिँ तपाईँको सिक्किमभरि यो 32वटा हाम्रो कन्स्टिट्युएन्सीभित्रकै ओपन भलिबल टुर्नामेन्ट हामीले यसरी मिलाएको छौँ है। र यसमा जति पनि हाम्रो टिमहरू आउनुहुन्छ है, तपाईँहरूकोबाट चाहिँ हामीले यति नै यो राखेको छौँ कि हाम्रोमा चाहिँ अस्ति पनि हामीले क्लियरली भनेको छौँ है, तपाईँहरूले यसबाट चाहिँ टिमबाट चाहिँ तपाईँहरूले दुईवटा प्लेयर्स मात्रै तपाईँहरूले बाहिरबाट बोरो गर्नु पाउँछ है, मतलब हायर गर्नु पाउँछ। त्यो चाहिँ आउट अफ स्टेसन जस्तो सिक्किमबाट बाहिरबाट चाहिँ दुईजना प्लेयर्स मात्रै तपाईँहरूले यहाँनिर ल्याउनु पाउँछ है। र अरू जति पनि रल प्लेयर्सहरू छ तपाईँहरूको सबै सिक्किमभित्रकै हुनुपर्छ भन्ने अस्ति हामीले जुन चाहिँ एउटा क्राइटेरिया राखेको थियो, हामीले त्यसमै सेम हामीले अब त्यसमा रुल एन्ड रेगुलेसनमा हाम्रो त्यही नै नर्म्स भएर गएको छ है, लेटरमा हामीले त्यही नै हालेको छौँ। र त्यसमा अरू जति पनि टिमहरू त्यहाँनिर यहाँनिर आएर पार्टिसिपेट गर्नुहुन्छ तपाईँहरूको चाहिँ सबैजनाको हामीले डकुमेन्ट्स आइडेन्टिफिकेसन गर्छौँ, चेक गर्छौँ है। या आधार कार्ड भए पनि भोटर कार्ड भए पनि तपाईँहरूले एउटा चाहिँ लिएर आउनुपर्नेछ है। त्यसले गर्दा तपाईँहरूले जति पनि आज यो सिक्किमभित्र जति पनि है 32वटा कन्स्टिट्युएन्सीबाट तपाईँहरूले जोइन गर्नु सक्नुहुनेछ। र अस्ति अलिकति कन्फ्युज पनि भएको रहेछ है, मार्ताम रुम्तेक ओपन हो कि कन्स्टिट्युएन्सी ओपन हो या स्टेट ओपन हो भन्ने। यो चाहिँ हाम्रो मेन उयो चाहिँ के छ भने चाहिँ सिक्किमभरि जति पनि है 32वटा कन्स्टिट्युएन्सी छ, 32वटा कन्स्टिट्युएन्सीबाट चाहिँ तपाईँको जोइन गर्नु पायो है। त्यहाँबाट तपाईँहरूले दुईवटा प्लेयर्स चाहिँ बाहिरबाट तपाईँहरूले बोरो गरेर ल्याउनु पाउँछ है। त्यसले गर्दा अरू जति पनि प्लेयर्सहरू खेल्नेहरू छ सब सिक्किमभित्रकै हुनुपर्छ। र तपाईँहरूले हामी यो जति पनि हाम्रो यो जुन चाहिँ यो टिम अर्गनाइजेसन छ है, हाम्रो एउटा कमिटी छ, हामी सबै त्यो डकुमेन्ट्सहरू पनि तपाईँहरूको चेक गर्नेछौँ। र तपाईँहरू जतिजना पनि अब यसरी आएर यहाँनिर खेलाहरू मनोरञ्जन देखाइदिनुहुन्छ है। हाम्रो फाइनल तपाईँको 11 तारिक है, 11 तारिक सेप्टेम्बर छ है, जुन चाहिँ प्लाटिनम जुब्ली सेलिब्रेसन। र तपाईँहरूले एकदमै राम्रो मनोरञ्जन है आफ्नो खेलाहरू देखाइदिनुहुन्छ भन्ने म ठुलो आशा राख्न चाहन्छु। र तपाईँहरूको जति पनि यो प्रोग्राममा बिच बिचमा यो खेलाहरू खेल्ने आउनेछ है, हामी उहाँहरूलाई प्लेयर्सहरूलाई पनि हामी एकदमै तपाईँहरूको लन्चहरू पनि हामी प्रोभाइड गरिदिन्छु भनेर हामीले त्यसमा सबै जनाइसकेको छौँ। र जति पनि तपाईँहरू अहिले म फेरि एकपल्ट भन्नु चाहन्छु, जति पनि तपाईँहरू अब यो हाम्रो सिक्किमकै भाइ बहिनीहरू हुन्छ खेल्नु आउनेहरू, तपाईँहरूले राम्रो राम्रो टिमहरू लिएर है हाम्रो यो रुम्तेक 24 मार्ताम रुम्तेकको यो है रुम्तेक सिनियर सेकेन्डरी स्कुलमा राम्रो खालको खेला देखाइदिने भन्ने ठुलो आशा राख्न चाहन्छु। र यसको श्रेय चाहिँ तपाईँको हाम्रो क्षेत्र विधायक हाम्रो एसटी फेन्जुङपा साहब है, सोनम छिरिङ फेन्जुङपा साहबकोलाई जान्छ, किनभने जति पनि यो प्रोग्रामहरू यहाँ अर्गनाइजेसन हुँदैछ सबै उहाँको अध्यक्षमा भएर गइरहेको छ र टोटल सपोर्ट सबै उहाँकै छ है। उहाँले नै सबै कुरा उहाँले नै अर्गनाइज गर्नुहुँदैछ, सबै सुझाव उहाँले दिएर दिनुहुँदैछ। र थप यहाँ जति पनि हाम्रो यो 24 मार्ताम रुम्तेक क्षेत्रका सिएलसी प्रेसिडेन्ट श्रीमान हेमकुमार पाण्डेज्यू हुनुहुन्छ है, उहाँको पनि सुझाव र उहाँको सल्लाह र उहाँको जतिवटा अहिलेसम्म सबै मद्दत हामीले, सहयोग हामीले पाइरहेको छौँ है। हामीलाई लाग्छ कि आज हाम्रो क्षेत्र विधायक, हाम्रो सिएलसी प्रेसिडेन्ट साहब र जति पनि अन्य व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको सबैको सहयोगले गर्दा आज यो मार्ताम रुम्तेक कन्स्टिट्युएन्सी लेभल प्रोग्राम भएर जाँदैछ है। त्यसले गर्दा एकदमै राम्रो हुन्छ होला भन्ने म आशा राख्छु है। र अर्को कुरा के छ भने हामीले जुन चाहिँ यो टुर्नामेन्ट तपाईँको यहाँनिर राखिरहेको छ, यो चाहिँ हाम्रो लेट गान्धीन भोटिया मेमोरियल कप हामीले यसरी यो 24 मार्ताम रुम्तेक फर्मर पञ्चायतले अर्गनाइज गरेर हामी यो राखिरहेको छौँ खेला है। त्यसले गर्दाखेरि फेरि पनि एकपल्ट म तपाईँहरूलाई भन्नु चाहन्छु, यो कन्फ्युज नहुनु होला। र यो आज हामीले यो जुन चाहिँ प्रेस कन्फरेन्स जुन चाहिँ हामीले यो गर्दैछौँ, यो हामी सिधा रुम्तेक सिनियर सेकेन्डरी स्कुलबाटै हामी गरिरहेको छौँ है। र हाम्रो जुन चाहिँ जति पनि आज यो सोसियल मिडियाबाट जुन चाहिँ यो सिक्किमको सिक्किम सुन्दरबा होला है, यो जुन चाहिँ मार्ताम रुम्तेक पेज हेर्नु भएको तपाईँहरूले है, जति सक्दो यो सेयर गरिदिनु होला, जति सक्दो यसलाई एकदमै फलो गरेर सेयर गरिदिनुहुन्छ भन्दै म आशा राख्दै म मेरो छोटो प्रेस कन्फरेन्स चाहिँ यहीँ राख्न चाहन्छु। Thank you so much.